पैसा कमाउने त अब त्यति कोही पनि हुनुहुन्न, अब ससुरा बुवा हुनुहुन्छ र अब त्यति अब कमाउन सक्ने अब क्षमता पनि छैन। छोरापट्टि यत्रो होइजाने, अब कति कमाउनुहुन्थ्यो र अब अलिअलि कमाउने, अब यताउति अब ठिकै हुन्छ। अनि त्यसपछि अब देवर हुनुहुन्थ्यो एउटा छुट्टी जानुभयो, आउने कतैबाट पनि छैन अब कमाइ।
इन्डिया अब सिमला रामपुर भन्ने ठाउँमा गर्थेँ म। अब हामी उतै जान्थ्यौँ अनि अब बुवाहरू उतै जाने नि, हामी पनि उतै जान्थ्यौँ। अब अगेटा मान्छेले जता लियो उतै जान्थ्यो जान्त। अब
कुवेतबाट नेपाली चेलीले, नेपाली छोरीले जो हुनुहुन्छ पवित्र विश्वकर्मा, उहाँले चाहिँ बुद्धि भाइ र हरिकाजी ढुङ्गानाका लागि।
उहाँले अब खाए नखाए भने एउटा लागि एउटा अब पीडितदेखि अब उहाँले अब सहयोग गरौँ भन्नुभएको छ। उहाँले अब उहाँलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विश र सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। सदाभन्दा अलिकति फरक विषयवस्तु, अलिकति फरक अतिथिको साथमा आज उपस्थित भएको छु। भनिन्छ मान्छेलाई दशा भन्ने कहिले पनि बाजा बजाएर आउँदैन। हिजो जस्तो आज हुँदैन, आज जस्तो भोलि हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ कसलाई पो थाहा हुन्छ र यो दैवको लीला। हजुर आदरणीय दर्शकहरू, आजको यो कार्यक्रममा मैले एकजना यस्तो अतिथिलाई यहाँ मैले निम्ताएको छु। उहाँ हुनुहुन्छ बुद्धिमान कुँवर। केही समय अगाडि कृष्ण ओली निकै भाइरल हुनुभएको थियो। यस्तै प्रवृत्तिको घटना, यस्तै प्रविधिको उहाँको अङ्गभङ्ग भएको प्रवृत्तिको हुनुहुन्थ्यो कृष्ण ओली। त्यस्तै कृष्ण ओली जस्तै हाम्रा आज बुद्धिमान कुँवर पनि अङ्गभङ्ग हुनुभएको छ। उहाँको पनि दुवै हात छैन, एउटा खुट्टा छैन। हजुर, आज उहाँलाई मेरो अतिथिको रूपमा निम्ताएको छु र उहाँलाई आज यो कार्यक्रममा खासमा चाहिँ हाम्रो कुवेत रहनुभएकी हाम्रा नेपाली चेली, एकजना नेपाली छोरीले बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाको लागि भनेर उहाँले आफ्नो हृदयबाट चाहिँ, आफ्नो दिलबाट चाहिँ सहयोग गर्न चाहनुभएको छ। उहाँले हामीलाई 37,015 रुपियाँ नेपाली उहाँले पठाउनु भएको छ र यो रकमलाई चाहिँ उहाँले हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरलाई आधी आधी बाँडिदिनु है भन्नुभएको छ। हजुर, हरिकाजी ढुङ्गाना चाहिँ अहिले खोटाङतिर हुनुभएकोले हामी उहाँलाई केही समय पछाडि हस्तान्तरण गर्नेछौँ र आज चाहिँ हामी बुद्धिमान कुँवरलाई हामीले 18,510 रुपियाँ हामी हस्तान्तरण गर्नेछौँ र सहयोगको लागि हाम्रो पवित्र विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद। बुद्धिमान कुँवरको लागि बुद्धिमान सहयोग सङ्कलन समिति भनेर एउटा समिति पनि गठन गरिएको छ। यसै गरी यो समितिको भूपेन्द्र बस्नेत सदस्य पनि यहीँ हुनुहुन्छ। यहाँहरूलाई स्वागत गरेँ मैले।
हजुर धन्यवाद।
धन्यवाद।
हजुर बुद्धिमानजी, तपाईँको यो अहिले दृश्यहरू जुन देखिरहेको छु होइन, एउटा दर्दनाक छ। हामी दुईटा हात भएर पनि केही गर्न सकेको छैनौँ, तपाईँको जुन दुवै हात गुमाउनु भएको छ। हजुर, अहिले तपाईँको पछिल्लो वर्तमान अवस्था के छ?
अब उपचार पनि हुँदैछ। अब भर्खर अस्ति हस्पिटल देखायो, अब डाक्टरले पनि त्यति खुट्टाको लागि त्यति केही भएको छैन भन्नुहुन्थ्यो। अब मैले त साह्रै डराएको थिएँ। अब खुट्टाको लागि अब त्यो के इन्फेक्सन भएको थियो भने डराएको थिएँ म। अब कालो कालो भएको थियो, भित्र त्यति केही भएको छैन, बाहिर अब घाउहरू त्यति सन्चो हुँदै जान्छ बिस्तारै अनि भन्नुहुन्थ्यो। अनि यता त सहयोग पनि जुट्दैछ। अब त दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्दै हुनुहुन्छ मेरो लागि, देश विदेशबाट फोन गर्नुहुन्छ अनि नआत्तिनु भाइ भन्नुहुन्छ। अनि अब जो हुने भयो भन्नुहुन्छ, पिरा भयो, अब पिरा त भइगयो, अब पिर भयो भने दुःख भयो भने क्या गर्ने, अब यो जस्तो भयो भने भोग्नु पर्ने भयो, दुःख जस्तो भयो भने गर्नु पर्ने भयो, अब क्या गर्ने त भन्नुहुन्छ। अब सहयोग गर्छौँ अनि यस्तै गरेर अब सहयोग गरेपछि अब हात खुट्टा हाल्ने के त भइजाला हुन त भनेको छु मैले पनि। अब त्यति
जस्तै तपाईँको यो घटना चाहिँ कसरी घट्यो होइन, यो हुन त योभन्दा अगाडिको अरू अरू इन्टरभ्यूमा थुप्रै कुरा तपाईँले बोलिसक्नु भएको छ, तर हाम्रो मिडियामा चाहिँ अहिले पहिलोचोटि, त्यो भएर घटना कसरी घट्यो यो चाहिँ?
हजुर अब भन्न त भनिसकेको छु कुरा त अब सायद सबैले सुनिसक्नु भयो होला, त्यही पनि अब फेरि त्यही पनि अब जानकारी फेरि दिनुपर्छ तपाईँहरूलाई पनि। अब त्यति अब तपाईँ पनि पहिलाचोटि फेरि आउनुभयो यहाँ अब इन्टरभ्यू लिन लागि। अब के भयो भने अब इन्डियामा अब कमाउनु जाने, हाम्रो कमाएर खाने स्थिति, अब हाम्रो पुग्ने पनि केही पुग्दैन थियो। अब यताउता अनाज पानी किनेर खान्थ्यौँ। अब कहाँ इन्डिया जाने कमाउने खाने अब गर्थ्यौँ। अब 16 वर्षदेखि इन्डिया जान लाग्यौँ, अहिले 23 वर्ष उमेरमा यस्तो हुँदा अब कसलाई दुःख पिरो हुँदैन। पहिला हामीले सानैमा विवाह गऱ्यौँ, एउटा कुरा अब विवाह गर्ने उमेर त अहिले हो हाम्रो। अब अहिले 23 वर्ष उमेरमा यस्तो हुँदा कसलाई दुःख लाग्दैन, कसलाई पिरो लाग्दैन र अब
यो भएको चाहिँ कति वर्ष भयो?
अहिले भएको यो अब यो गया चैतमा हो, अब 8 महिना भइसक्यो। अब यो वर्ष भइन्छ, अब यही चैतमा अब भनौँ अब चैत लास्ट हो।
हजुर, जस्तै तपाईँ इन्डिया रोजगारीको लागि अथवा कामको सिलसिलामा त्यहाँ जाँदाखेरि तपाईँलाई करेन्ट लाग्यो होइन, कहाँ काम गर्दै हुनुहुन्थ्यो त्यो दिन?
इन्डिया अब सिमला रामपुर भन्ने ठाउँमा गर्थ्यौँ म। अब हामी उतै जान्थ्यौँ अनि अब बुवाहरू उतै जाने नि, हामी पनि उतै जान्थ्यौँ। अब अगेटा मान्छेले जता लियो उतै जान्थ्यो जान त। अब अगेटा मान्छे अब एउटा केही व्यवस्था अब कामकाज अगाडि के गर्ने जस्तो भए, केही जागिर खाने जस्तो भए अब उता जागिर खान लिनु आउनु, अब इन्डियामा जाने, इन्डियामा कमाउने खाने पहिले पनि अब इन्डियामा लिनुभयो। अब इन्डियामा कमाउने खाने हाम्रो पहिले पनि स्थिति त्यस्तै थियो। अब कमाउँदा कमाउने अब पहिला त ठिकै थियो हाम्रो, अब कमाउने खाने यताउता गर्ने अब त ठिकै थियो, राम्रै चलिरहेको थियो घर। अब अहिले त अब साह्रै स्थिति कमजोर छ। अब के भयो, अब जग्गा जमिन बेचेर उपचार गरिसक्यौँ हामीले, 8-9 वटा जग्गा थियो बेचेर उपचार गऱ्यौँ। अझ ऋण छ 10-12 लाख रुपियाँ ऋण पनि त्यत्तिकै छ। अझ के गर्ने अब त्यो एउटा घरबास छ, घरबास पनि अब सानो सानो झुप्रो छ, त्यो पनि अब देख्नु भएको छ। अझ त्यो पहिलो भिडियो कुशल सरले बनाउनु भएको थियो, उहाँले त्यही पनि उहाँ पहिले मिडियामा उहीँ जानुभएको थियो, ल्याउने पनि उहीँले ल्याउनु भएको कुशल सरले। अब यहाँ यताउता अब यहाँबाट टिकट सिकट काटिदिनु भएको थियो, प्लेनको टिकट पनि उहाँले काटिदिनु भएको थियो। अब अहिले उहाँले लिएर यहाँ राख्नु भएको छ। त्यही पनि पहिला त अफिसमा राख्नु भएको थियो, अफिसमा बस्न पनि धेरै गाह्रो थियो हामीलाई त, 3-4 तला माथि बस्थ्यौँ।
यसै गरी बुद्धिमान कुँवरजीको उहाँ धर्मपत्नी त्यो हुनुहुन्छ। हजुरको नाम?
पबी कुँवर हो।
पबी कुँवर। हजुर, तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
बिहे भएको 7-8 वर्ष भयो क्या, छोरै भएको 5 वर्ष, यो साउनमा 14 वर्षमा बिहा गरेको।
14 वर्षमा बिहे भएर अहिले छोरो 5 वर्षको भइसक्यो।
हजुर
सानै उमेरमा बिहे गर्नुभएको रहेछ।
हजुर, सानैमा बिहा गरेको।
हजुर हजुर, जस्तै तपाईँहरू उहाँ जस्तै बुद्धिजीको दुर्घटना हुँदाखेरि, एक्सिडेन्ट हुँदाखेरि तपाईँ पनि सँगै हुनुहुन्थ्यो?
हजुर, म घरै थिएँ अनि यहाँ इन्डिया,
घर भन्नाले नेपाल कि इन्डियामा?
यहीँ अनि नेपालैमा बाँकेमा थिएँ म।
बाँकेमा।
हजुर,
उहाँको यस्तो दुर्घटना भएको खबर पाए पछाडि तपाईँलाई कस्तो लाग्यो? कसले दियो खबर चाहिँ तपाईँलाई?
अब हाम्रो देवर पनि उतै हुनुहुन्थ्यो, अब साथै हुनुहुन्थ्यो दुई भाइ। अब देवरले भन्नुभयो, अब मलाई त अब पहिला त अब त्यही पनि अब अलिअलि करेन्ट लाग्यो होला, म त सन्चो होला पनि। अब हात खुट्टा पनि डाक्टरले काटी फालिदियो मलाई त। अब कस्तो अर्कै लाग्यो, अब होला जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो। अब आफूले आँखा नदेख्नेसम्म अब आँखाले देखाएपछि अब थाहा भयो आफूलाई।
हजुर, तपाईँहरूको लभ म्यारिज।
हजुर,
पहिला तपाईँहरू जति माया गर्नुहुन्थ्यो आफ्नो श्रीमानलाई होइन, तपाईँको श्रीमानको अहिले एउटा दुर्घटना भएको छ, एउटा यस्तो एउटा यो अवस्थामा आउनु भएको छ, पहिला गर्ने माया र अहिले गर्ने मायामा चाहिँ के फरक छ त? अझै त्योभन्दा माया गाढा भएर गएको छ कि अझै धेरै माया गर्नुभएको छ कि मेरो श्रीमान यस्तो भयो अब मैले पनि विचार गर्नुपर्छ भन्ने मन छ कि के छ तपाईँको चाहिँ?
नै सर, मैले त्यस्तो सोचेको पनि छैन। अब पहिला हामीले पनि लभ गरेर विवाह भयो सानैमा, अनि त्यसपछि हुँदाखेरि अब घर परिवार पाल्नको लागि अब सानै उमेरमा इन्डिया जानुभयो, त्यसपछि इन्डिया गएपछि अब यस्तो हुनुभयो। अब यहाँको लागि त अब मलाई दुःख पऱ्यो यहाँले हेर्ने हो, मैले दुःख पऱ्यो यहाँलाई हेर्ने हो, मैले छोरा त यहाँलाई पनि कसले हेर्छ र भन्ने मेरो मनमा जान्छ। अब यस्तो यहाँलाई आज भएछ, मलाई पनि भोलि हुनसक्छ। बितेको दिनहरू पनि थाहा छ, आउने दिनहरू पनि के हुन्छ मलाई केही पनि थाहा छैन। अब थाहा हुने भए त अब यति हुन्थ्यो भने त इन्डिया नगए पनि हुन्थ्यो होला जस्तो मलाई लाग्छ। अब मान्छेलाई कति बेला के हुन्छ, कति बेला के हुन्छ कसैलाई पनि थाहा हुने रहन्छ। अब जसलाई दुःख परेको छ त्यसैलाई मात्रै थाहा हुने रहेछ। अब अनि त्यसपछि अब मेरो श्रीमान यस्तो हुनुभयो, मैले मेरो श्रीमानलाई अब जसरी भए पनि अब हात खुट्टा हालेपछि अब सहयोग गरेपछि दाजुभाइ दिदीबहिनीहरूले मेरो श्रीमानलाई अब म जहाँ भए पनि पाल्न सक्छु मेरो छोरालाई भन्ने मेरो आशा छ। म यहाँ जाउँला वहाँ जाउँला भन्ने मेरो मनमा पनि जानेन, मैले त्यति आजसम्म सोचेको पनि छैन, मलाई सोध्नु पनि नपरोस् भन्ने मेरो मनमा चाहिँ गइरहेको छ आजसम्म, मैले त्यस्तो सोचेको पनि छैन।
तपाईँहरूको आय स्रोत चाहिँ के छ त? अब उपचार गर्नु त धेरै रकम लाग्दैछ अहिले होइन, तपाईँहरूको केही छ त्यस्तो आउने बाटोहरू, पैसा कमाउने ठाउँहरू?
पैसा कमाउने त अब त्यति कोही पनि हुनुहुन्न, अब ससुरा बुवा हुनुहुन्छ र अब त्यति अब कमाउनु सक्ने अब क्षमता पनि छैन। छोरापट्टि यत्रो होइजाने, अब कति कमाउनुहुन्थ्यो र अब अलिअलि कमाउने, अब यताउति अब ठिकै हुन्छ। अनि त्यसपछि अब देवर हुनुहुन्थ्यो एउटा, छुट्टी जानुभयो, आउने कतैबाट पनि छैन। अब कमाउने मान्छे यस्तो छैन, अहिले कसले कमाइदिन्छ र अब। अनि कोही पनि छैन घरमा त अहिले। अब नानी हुनुहुन्छ, अब नानी पढ्दा पढ्दै पनि यताउति अब 10मा पढ्नुहुन्थ्यो, अब कमाउने मान्छे नभएर त्यस्तिकै छोडिदिन्छु भन्नुहुन्थ्यो। अब छोरा छ एउटा, सासु आमा हुनुहुन्छ हाम्रो साथमा, कोही छैन।
अहिलेसम्म तपाईँहरूको कति चाहिँ खर्च भइसक्यो त?
खर्च त अब सबै भयो होला, अब 15-16 लाख जति कति भयो। अब त्यति अब मलाई पुरै थाहा पनि छैन, अब सासु आमाहरूले चलाउनुहुन्छ घर व्यवहार। अब अनि त्यसपछि अब ऐलान जग्गा थियो, हामीले ऐलान जग्गा बेच्यौँ, अब ऋण लागेको छ 10-12 लाख त्यत्तिकै छ। अब 1-2 कट्टा त्यही ऐलान जग्गा अनि घर बास छ।
भनेपछि तपाईँहरूको नम्बरी जग्गा पनि छैन?
हजुर।
त्यो अहिले जग्गा पनि अहिले भएको जग्गा पनि बेच्नुभयो?
हजुर, बेचेर अब उपचार भइसक्यो। अनि अब त्यो अहिले घरबास त घरबास पनि लिन खोजिरहेको छ साहुले। अब त्यही पनि पुग्दैन साहुलाई त पुग्न त, अब क्या गर्ने, अब क्षमतै मेरो कमाउने क्षमतै छैन, केही छैन, अब क्या गरौँ, म त केही गर्न सक्दैन।
बुद्धिजी सकिन्छ, हिम्मत हार्नु हुँदैन होइन। मान्छेको योभन्दा तपाईँभन्दा ठुल्ठुलो घटना दुर्घटना भएर पनि अङ्गभङ्ग भएर पनि खुसी साथ बाँचिरहेको छ। तपाईँ पनि तपाईँको त सहयोग उठ्दैछ, उठाइरहनु भएको छ होइन संसारभरिबाट। अवश्य पनि तपाईँ फेरि तपाईँको यी हातहरूले आफै खाना खाएको, तपाईँको खुट्टाहरूले आफै हिँडेको यी दृश्यहरू पनि हामी देख्न पाउने नै छौँ, यो आशा गरौँ। यसै गरी बुद्धिमान कुँवर सहयोग समिति सहयोग सङ्कलन समितिका सदस्य हुनुहुन्छ भूपेन्द्र बस्नेत होइन। जस्तै भूपेन्द्रजी, अहिलेसम्म बुद्धिमान कुँवर सहयोग समितिमा चाहिँ कति पैसा उठेको छ?
अहिलेसम्म हामीले ब्याङ्कमा एउटा सिद्धार्थ ब्याङ्कमा खाता छ हाम्रो बुद्धिमान भाइ र हाम्रो सहयोग सङ्कलन समितिको संयोजक वीरेन्द्र सिंह ठकुरी र त्यसपछि हाम्रो मिडियाको कुशल केसी र हाम्रो पवि बहिनीहरू साँची हुनुहुन्छ र हाम्रो संयोजक र हाम्रो बुद्धिमान भाइ दुईजनाको नाममा संयुक्त खाता छ र उहाँहरू चाहिँ साँची रोबरमा हामीले खाता सिद्धार्थ ब्याङ्कमा खोलेका छौँ। र अहिले हामीसँग आजको यो मितिसम्म करिब 25 लाखको आसपासमा हामीले रकम सङ्कलन भइसकेको छ भाइका लागि। आजसम्मको यो करिब करिब अझ अब यो चाहिँ रेसियो बढिरहेछ दैनिक। अब साथीहरू चाहिँ हामी बसिरहेको ठाउँसम्म आएर मिडियाका साथीहरू अनि व्यक्तिगत रूपमा विदेशमा रहने काठमाडौँ आसपास र देशभरि जहाँ जहाँ थुप्रै ठाउँबाट हामीलाई दैनिक सरदर बिहानदेखि बेलुकासम्म साथीहरूको फोन रिसिभ गर्न र उहाँहरूलाई चाहिँ लोकेसन दिँदा उहाँहरूसँग भेटघाट गराउँदैमा दिन बित्छ। बिहानदेखि साँझ करिब करिब 7-8 बजीसम्म हामी व्यस्त रहन्छौँ उहाँहरूकै दैनिकको यो सङ्कलनका निम्ति उहाँहरूलाई कसरी सहज रूपमा औषध उपचार गर्न सकिन्छ, उहाँहरूलाई ब्याङ्कसम्म कसरी उहाँहरूको सङ्कलन भएको रकम ब्याङ्कको डिपोजिटदेखि लिएर हर कुरामा चाहिँ हामीले चाहिँ सहजीकरण गरिरहेका छौँ। विदेशमा जहाँ जहाँ छरिएर बस्नु भएको छ उहाँहरूको सहयोग बिना हामीले भाइलाई नयाँ जीवन दिलाउन सक्दैनौँ। तसर्थ देश विदेशमा बस्ने सबै साथीहरूले आफ्नो क्याम्पेनलाई अझ निरन्तर अझ एउटा तन मनका साथ एउटा भाइको यो नयाँ जीवन पाउने सपनालाई साकार पुर्याउनका निम्ति सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लगेका छौँ।
जस्तै तपाईँहरूको अहिलेसम्म करिब करिब 25 लाख जम्मा भइसक्यो होइन। तपाईँहरूको यो हस्पिटल चाहिँ कहाँ, कुन हस्पिटल चेक गराउनुपर्छ र कुन डक्टरसँग देखाउनु भएको छ?
यो हाम्रो संयोजकज्यूहरू अस्ति भाइलाई लगेर यो काठमाडौँको किर्तिपुर हस्पिटलमा त्यहाँ देखाउनु भएको छ र हाम्रो डाक्टर साहबहरूले पनि एकदम सहयोगी भावनाका साथ भाइहरूलाई उपचार गरिदिनु भयो त्यहाँ लाँदा। र अहिले चाहिँ अब भाइलाई थेरापी गर्नुपर्छ, अर्को खुट्टा पनि भाइको त्यति ऊ छैन, राम्रो छैन, त्यसलाई पनि थेरापी गर्नुपर्छ भनिरहनु भएको छ डाक्टर साहबले। अब त्यसलाई नियमित रूपमा हामीले उहाँसम्म लग्नका निम्ति पनि अलिकति समस्या भइरहेछ, अलि टाढा छ बसाइ होइन, बसाइको व्यवस्थापन अलि हामीलाई चाहिँ रुमहरू लिनलाई नसकिने स्थिति भयो। यहाँ काठमाडौँमा करिब 6 महिना अगाडिको नै भुक्तानी दिनुपर्ने जस्तो खाले त्यस्तो खाले हामी बाहिरबाट आएको मान्छेहरूलाई अलिकति सहज वातावरण रुम लिनलाई पनि भएन। त्यसले हामीले चाहिँ अहिले यो नयाँ बस पार्कको छेउमा हामीले बसिरहेका छौँ।
हजुर, अघि नै मैले सुरुमै भनेको थिएँ, कुवेतबाट नेपाली चेलीले, नेपाली छोरीले जो हुनुहुन्छ पवित्र विश्वकर्मा, उहाँले चाहिँ बुद्धि भाइ र हरिकाजी ढुङ्गानाका लागि भनेर 37,000 15 रुपियाँ पठाउनु भएको थियो। यसलाई चाहिँ हामीले दुईजनालाई आधा आधा बाँड्दाखेरि हामी बुद्धि भाइलाई चाहिँ 18,510 रुपियाँ हस्तान्तरण गर्दैछौँ। सहयोगको लागि हाम्रो पवित्रा विश्वकर्मा बहिनीलाई पनि अथवा पवित्रा विश्वकर्माजीलाई पनि धेरै धन्यवाद। र हामी यो रकम उहाँलाई दिँदैछौँ। यो हामी गनेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18,510 रुपियाँ छ। हजुर, यो चाहिँ हाम्रो कुवेतमा रहनुहुने पवित्र विश्वकर्माजीले चाहिँ तपाईँको लागि विशेष गरी पठाउनु भएको थियो। जम्मा अघि मैले भने 37,015 पठाउनु भएको उहाँले, त्यसो दुईजनालाई आधा आधा गर्दाखेरि तपाईँलाई चाहिँ हामीले 18,510 रुपियाँ हस्तान्तरण गर्दैछौँ। हजुर, यो चाहिँ पवित्र विश्वकर्माको तर्फबाट। हजुर हजुर, जस्तै हामीलाई पवित्रजीले कुवेतबाट पठाउनु भएको छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
उहाँ अब एउटा अर्का देशमा जानुभएको छ। अब एउटा दिदी जस्ती मान्छे जानुभएको छ अब अर्का देशमा कमाउन यताउता गर्न। अब उहाँले अब खाए नखाए भए पनि एउटा लागि एउटा अब पीडितदेखि अब उहाँले अब सहयोग गरौँ भन्नुभएको छ। उहाँले अब उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कुवेतबाट पवित्राजीले चाहिँ तपाईँको श्रीमानको लागि भनेर आफ्नो तर्फबाट पठाउनु भएको छ होइन, सहयोग दिनुभएको छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। अनि मेरो श्रीमानको निम्ति उहाँले अब खाइ नखाइ भए पनि अब खाजाको नास्ताको लागि छुट्याएर भए पनि अब पठाउनु भएको छ। अनि जसरी भए पनि अब आफ्नो काम गरेर भए पनि खुन पसिना बगाएर भए पनि मेरो श्रीमानको लागि छुट्याउनु भएको छ। अनि छुट्याएर पठाइदिनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै यसै गरी जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ मेरो श्रीमानको लागि सहयोग गरिदिनु होला भनी म अनुरोध गर्दछु।
यसै गरी बुद्धि कुमारलाई सहयोग गर्न लागि हाम्रा चारजना दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरू स्थायी घर धरान भएर अहिले भक्तपुर बसोबास गर्दै आउनुभएका हाम्रा चारजना दिदीबहिनीहरू हाम्रो बुद्धि भाइको भक्तपुर बालकोटमा बसोबास गर्दै आउनुभएका हाम्रा चारजना दिदीबहिनीहरूले हाम्रो बुद्धि भाइको अहिलेको वर्तमान अवस्था देखेर, वर्तमान हाल देखेर उहाँहरूले स्वेच्छाले होइन सहयोग गर्न यहाँ आइपुग्नु भएको छ। हजुर, म सबैभन्दा पहिला हाम्रो दिदीबहिनीको परिचय गर्न चाहन्छु, यहाँबाट सुरुवात गरेँ। हजुर, तपाईँको नाम?
हजुर, मेरो मिना लिम्बू।
मिना लिम्बू। हजुर, घर चाहिँ
हाम्रो उता पूर्व हो, धरान हो।
धरान। अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले बालकोट।
बालकोटमा।
हजुर।
हजुर, के गर्नुहुन्छ तपाईँ?
त्यतिकै बसी बसै हो, खास त्यस्तो होइन, केही छैन।
बसाइ। हजुर हजुर हजुर, यहाँबाट चाहिँ हजुर, हजुरको नाम के?
मेरो सन्च लिम्बू।
सञ्चा लिम्बू।
हजुर।
हजुर, घर चाहिँ कता पहिला?
मेरो पहिले चाहिँ ताप्लेजुङ, अहिले हालसाल चाहिँ बालकोट भक्तपुर।
हजुर, भक्तपुर।
हजुर।
के गर्नुहुन्छ हजुर?
म चाहिँ त्यत्तिकै हो, त्यति बसी बसै घरमै। हजुर।
हजुर, यहाँको नाम?
मेरो माया लिम्बू।
माया लिम्बू। पहिला घर कता?
पहिलो घर ताप्लेजुङै हो हाम्रो।
ताप्लेजुङ।
हजुर।
हजुर, यहाँको नाम?
मेरो कमला लिम्बू हो।
कमला लिम्बू।
हजुर।
घर चाहिँ कहाँ पहिला?
घर हाम्रो ताप्लेजुङ पहिला चाहिँ, हजुर पुरानो।
ताप्लेजुङ।
हाल चाहिँ होइन, मेरो चाहिँ यता कोटेश्वर।
अहिले चाहिँ यहाँ भक्तपुर कोटेश्वर।
कोटेश्वर हजुर। उहाँहरू चाहिँ बालकोट भक्तपुर, म चाहिँ कोटेश्वरमा बस्छु।
मेरो बहिनी हो, हजुर, मेरो आफ्नै बहिनी,
हजुर।
के गर्नुहुन्छ हजुर?
म हाउसवाइफ नै हो अहिले।
हजुर हजुर, जस्तै अहिले आज उहाँहरूलाई सहयोग गर्नु आउनु भएको छ होइन, कुनै संस्थाबाट आउनुभयो कि व्यक्तिगत सहयोग कसरी चाहिँ आउनुभयो यहाँ?
हजुर, घरमै बस्छु। हामी चाहिँ अहिले चाहिँ व्यक्तिगत नै हो, किनभने अब संस्थाहरू अब हामीसँग अहिले छैन कनेक्सनमा। हामी प्रायः बाहिर नै बस्छौँ सबैजना। हामी चाहिँ उहाँको भिडियो हेरेर हामी आफै सल्लाह गरेर चाहिँ र जाउँ भनेर सल्लाह गरेर हामी चाहिँ व्यक्तिगत आएको हो आज चाहिँ।
दिदी बहिनी हामी आएको हो।
अहिले कति सहयोग गर्दै हुनुहुन्छ उहाँ भाइलाई?
त्यही 5-6 हजार, 5-6 हजार लिएर आएको छौँ हामी।
ए, प्रत्येक व्यक्तिले फरक फरक तरिकाले उठाउनु भएको छ।
हजुर, होइन, हामी आफै आफै घरबाट आएको, उसले घरैबाट 5-6 हजार लिएर यसरी आफ्नै हातले दिने हिसाबले आएको हामी, कुनै मिडियाबाट होइन, संस्थाबाट पनि होइन।
ल हजुरले थोरै सहयोग ल, यसो हामीले अब थोरै धेरै त हुँदैन, तर पनि केही मात्रामा अब तपाईँहरूलाई यहाँ बसिन्जेल यसो खाना बस्नलाई होइन, तपाईँको यो अब राम्रो होस् होइन, हामीले यहाँ सहयोग गरेको देखेर सबै मिडियाहरूले होइन अब भिडियोमा हेरेर तपाईँले सबैजनाले सहयोग गरोस् होइन है। हुन्छ।
ल अब के अरे अरू केही नभए पनि यसो कोठा भाडा तिर्नलाई, खानलाई, खाजा खानलाई, दुध खानलाई पनि मात्र हुन्छ भनेर हामीले चाहिँ थोरै थोरै आफ्नै हिसाबले लिएर आएको दिएको।
हामीले चाहिँ 5-5 हजार लिएर आएको छौँ, धेरै त छैन होइन, 5-5 हजार हजुर।
त्यही त भनेको थोरै थोरै गरेर सबैले दियो भने अब
भाइ छिटो राम्रो भएर हिँड्नु पाएको देख्नु पाऊँ है, चाँडै राम्रो भएको, त्यही भएर सबैजनाले।